हामी यहाँ नुवाकोटबाट के भन्छ अरे यो केबल कार चढ्ने ठाउँनिर ऊ तलबाट बाइक उकाल्दैछ माथितिर, दोभानमा निस्किने ठाउँ रहेछ त्यो तलतिर। ओहो यो बाटो छर्लक्कै पहाडको घाँस हेर हाम्रो
पहाड यस्तै छुट्टै रमाइलो हुन्छ कि पहाडमा फेरि मान्छे मिलेर यताउति बस्यो भने
पाती पाती लिएर जानु पर्यो
त
घरमा रोप्नलाई, सर्छ नि।
सर्छ होला। ऊ के हुन्छ
खै
भर्खर आयो त्यहाँ ख्याट ख्याट गर्दै
ए केबल कार कत्रो घर बना, खर्च त बहुत गरे। छर्लक्कै जङ्गल खरबारी,
जाम छ दशहराको
चिउरीको बुटा होइन यो मरेछ भाइ बिचरा, कसले लगाएको होला, आगो लाग्दो रहेछ क्या।
बाइक आउँदो रहेछ आउनु
आँप रहेछ
म त झन् चिसो पर्ने
तर खासै चिसो नै।
कालो सल तिमीलाई ल्याएको मलाई
मलाई कहाँ त्यस्तो गर्छ
छोरा छोरा मिल्यो त म नापेको थियो।
नाप्छ। आयो आयो, मलाई त ठ्याक्कै हाम्रो भिरबारीको याद आयो क्या यो खरबारी देख्दाखेरि।
त्यो
ओ कति राम्रो कृष्ण बाबु भगवान्, Priya rhythm and jealous hotel.
आएर खाइदिने
ल न के भन्नु, कतिको मान्छे होला।
बाटोमा बाइक चढेर त्यो केटाकेटी आएको होला नि क्या एक दुई दिन
स्या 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 भइसक्यो। ओ केबल कारको बाटो
यही हो क्या पहाड
हो नि, घर पनि
त्यत्रो खर्च गरेर त्यस्तो ठाउँमा घर बनाएको के अरे आउनु त कतै बजार गएर आउँदा
केबल कारमा आउने
बाइक पनि चलाउन एकदम जाने हुनुपर्छ त्यस्तो बाटो अलिअलि जाने भयो।
भएन। कता होला,
अनि बर्खामा त्यो बाटो चल्ने चाहिँ त्यो हो के भन्छ
अलिअलि आयो केबल कार आयो। ओहो हामीलाई यता जानिदिन्छ किन केबल कारको भवन। आयो तिनीहरू तलबाट केबल कारमा चढेर हामी त्यही गर्नु भनेको खास त। यहाँ चढेर तल भुइँ जाने, अनि बाइक तलै राखेर
कति लिन्थ्यो पनि
ल हामी त्यो केबल कार आइयो है।